बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हेलो साथीहरू, आजको यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुनेवाला छ। आजको यस भिडियोमा म तपाईहरुलाई डाटा युजेज वार्निङको नोटिफिकेसनको बारेमा बताउन गइरहेको छु। हाम्रो मोबाइलमा यो डाटा युजेज वार्निङ बार बार किन आइरहन्छ त र यसलाई कसरी रिमुभ गरिन्छ त र यो डाटा युजेज वार्निङ भनेको के हो त, आज यिनै विषयवस्तुलाई समेटेर यो भिडियो मैले बनाएको छु। यदि तपाईहरुले यस सम्बन्धी जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सायद तपाईहरुको लागि यो भिडियो हेल्पफुल हुनेछ। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ वैकुण्ठ शर्मा। तपाई अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल। वास्तवमा यो डाटा युज वार्निङ के हो त? यदि हामीले हाम्रो मोबाइलमा कुनै पनि सिम युज गर्दा त्यसमा लिमिट डाटा दिएको हुन्छ, जस्तै 2 जीबी, 3 जीबी, र हामीले त्यो डाटाभन्दा बढी युज गर्यौँ भने त्यो हामीलाई हाम्रो मोबाइलमा डाटा युजेज वार्निङको नोटिफिकेसन आउँछ। र यसलाई कसरी रिमुभ गर्ने त? आज म तपाईहरुलाई सिम्पली रूपमा यसको रिमुभ गर्ने तरिका बताउन गइरहेको छु। अब म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिन सेटमा लैजानेछु र यसको बारेमा तपाईहरुलाई म बताउनेछु। हवस् साथीहरू, भिडियो सुरु गरौँ। डाटा युजेज वार्निङलाई पर्मानेन्टली हटाउनको लागि डाटा युजेज वार्निङको नोटिफिकेसन बारमा आउनुहोस् र यहाँ डाटा युजेज वार्निङ भनेर एउटा नोटिफिकेसन आएको छ र यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो किसिमको इन्टरफेस ओपन भएर आउनेछ र सेलुलार डाटा युज भनेको छ तल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तलपट्टि युट्युबले हाम्रो 686 एमबी, टिकटकले 577 एमबी खाएको छ र अरू यस्तै गरेर अरू एप्लिकेसनहरूले पनि हाम्रो धेरै एमबीहरू खाएका छन्। र यहाँ माथिपट्टि 1 जीबी वार्निङ भनेको छ र माथिपट्टि एउटा सेटिङको अप्सन दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि डाटा वार्निङ भनेर यस्तो किसिमको अप्सन आउनेछ, त्यसमा क्लिक गर्नुहोस् र यो 1024 एमबी छ, यसलाई जीबी गर्नुहोस्। यसलाई यो एमबी छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ यसलाई जीबी बनाउनुहोस्। त्यसपछि सेटमा क्लिक गर्नुहोस् र यसपछि हाम्रो 1 टिबी भनेर हाम्रो डाटा वार्निङमा 1 टिबी भनेर आएको छ। त्यसपछि हाम्रो डाटा युज वार्निङको नोटिफिकेसन आउने छैन कहिले पनि। तपाईँले यो हिसाबले डाटा युज वार्निङलाई पर्मानेन्टली हटाउन सक्नुहुनेछ। I hope, मलाई विश्वास छ तपाईहरुलाई यो भिडियो अवश्य मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर पनि गरिदिनुहोस् र मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनु होला, पछि आउने भिडियो तपाईबाट मिस नहोस्। हवस् साथीहरू, अहिले यति नै। पछि अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि तपाईहरू स्वस्थ रहनुहोस्, तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद, गुड बाई।